कुशे औंशीको दिनमा आफ्ना पितृहरूलाई सम्झेर यी चार कुराहरू चाहिँ गर्नुहोला। कमेन्ट बक्समा आफ्ना पितृहरूलाई सम्झेर कुनै मिठो वाक्य लेखिदिनु होला र सँगै आफ्ना इष्टमित्रहरूलाई पनि यो कुरा थाहा छैन, भिडियो चाहिँ सकभर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब ती चार कुराहरूमा चाहिँ के के छन् भने सुरुमा सिधादान गरिदिनु होला पितृको नाममा, दोस्रो छ पिण्डदान गरिदिनु होला पितृको नाममा, तेस्रो तर्पणहरू पनि गरिदिनु होला पितृको नाममा। चारौँ नम्बर एकदमै सजिलो छ, तर हजुरहरूले सकभर गर्दाखेरि आफ्नो दुखी गरिबहरूलाई अनि ब्राह्मण, पवित्र शुद्ध ब्राह्मणहरूलाई गरिदिनु होला। सँगै वृद्धाश्रमहरू छन् भने त्यहाँ गएर भोजन गराउने काम गरिदिनु होला। विशेष त विदेशमा हुनेले अरू केही गर्न सक्नुहुन्न भने यस दिन जल पितृको नाममा सम्झिएर यो अनि त्यो चढाइदिनु होला, दिनु होला 3 पटक। सँगै अर्को कुरा, कोही अब नजिकको मान्छे कोही हुनुहुन्छ, हजुरलाई श्रद्धा गर्ने मान्छे कोही छ भने उहाँलाई लिएर आएर भोजन गराउनु होला। यी चार कामहरू सकभर हजुरहरूले कृष्ण औँसीको दिन, कुशे औँसीको दिन।